कार्यक्रम सञ्चालक कमल धम्सलङ्काज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथि आदरणीय नेतृत्वगण, विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, यो कार्यक्रममा यो छलफल तथा प्रशिक्षण कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूमा मेरो सेवारो सङ्घीय अभिवादन टक्राउन चाहन्छु। सेवा। यो आजको कार्यक्रममा प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले गरिरहेको आन्दोलन, यो कोशी खारेजीको आन्दोलनलाई अनुशासित र मर्यादित ढङ्गले, व्यवस्थित ढङ्गले अघि बढाउन केही कार्यक्रम, केही नीति नियम र केही फङ्सनहरूको आवश्यक परेको हुँदा, हुने देखिएको हुँदा विभिन्न शीर्षकहरूमा हामीले आज छलफल पत्र तयार गरेका छौँ, जसमध्ये पहिचानको लागि युवा परिचालन चाहिँ यस जिल्लामा कसरी गर्न सकिन्छ भन्ने विषयमा मैले सानो छलफल पत्र तयार गरेको छु। तपाईँहरूको सामु म यो छलफल पत्रलाई सरस्वती वाचन गर्न चाहन्छु। यसको पृष्ठहरू अलिकति राखिएको छ। विक्रमादित्य सम्वत 2079 साल फागुन 17 गते मध्यरातमा सङ्घीय लोकतन्त्र गणतन्त्र नेपाल अन्तर्गतको 1 नम्बर प्रदेश सरकारले लोकतान्त्रिक विधि, मूल्य, मान्यता, प्रक्रिया सबै मिचेर प्रदेश सभा नियमावली 2074 को मर्म र भावना विपरीत षड्यन्त्रपूर्वक ढङ्गले चोरी दमन एकल पहिचानमा आधारित कोशी प्रदेश नामाङ्कन गरे। कौशिक ऋषि र केही एकल जातिहरूसँग मात्र जोडिएको संस्कृत भाषामा भारतमा राखिएको कोशी नदीको नामबाट प्रदेशको नामाङ्कन गरेर यहाँको रैथाने सभ्यता एवं मूल्य मान्यता एवं सबै खाले इतिहासको नरसंहार गरेका छन्। कोशी नाम खारेज गरी पहिचानको आधारमा पुनर्नामाङ्कन गराउन प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति गठन भयो। उक्त सङ्घर्ष समितिले गरेको शान्तिपूर्ण आन्दोलनको क्रममा उपनिवेशवादी रङ्गभेदी सरकारले आक्रमण गरी आन्दोलनकारी लाजेङ लिम्बूको हत्या गरिसकेको छ। शान्तिपूर्ण आन्दोलनको क्रममा अन्तर्राष्ट्रिय कानुन र मानव अधिकारको उपहास गरी सयौं आन्दोलनकारीहरू राज्यको आक्रमणमा घाइते भएका छन्, अङ्गभङ्ग भएका छन्। राज्यले सयौं नागरिकहरूलाई कृत्य मुद्दा लगाई फसाइरहेको छ। प्रदेश नम्बर 1 को 14 जिल्ला र काठमाडौँ उपत्यकामा भइरहेको संयुक्त सङ्घर्ष समितिको आन्दोलनलाई अनुशासित र व्यवस्थित रूपमा परिचालन गर्न गठन भएको पहिचानको लागि युवा, युथ फर आइडेन्टिटीको अवधारणालाई शिरोधारा गर्दै 8 पालिका र 60वटा वडा संरचना रहेको पाँचथर जिल्लामा आन्दोलनलाई अनुशासित र व्यवस्थित गर्न यो पहिचानको लागि युवा परिचालन अवधारणा पत्र तयार गरिएको छ। यसको उद्देश्यहरू छ। प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले गरेको सम्पूर्ण निकाय निर्णयहरूको अक्षरश पालना गर्ने, प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले गरेको आन्दोलनहरूलाई व्यवस्थित ढङ्गले परिचालन गर्ने, राज्यबाट भइरहेको जातीय, भाषिक, सांस्कृतिक एवं सबै खाले नरसंहारको प्रतिरोध गर्ने, नागरिकहरूलाई पहिचानको बारेमा सुसूचित गराउने, आगामी हरेक निर्वाचनमा कोशी प्रदेश नामाङ्करणमा मतदान गर्ने सांसद, उम्मेद्वार र दलहरूलाई पराजित गराउने, सांस्कृतिक पुनर्क्रान्ति एवं सांस्कृतिक पुनर्जागरण अभियान चलाउने, किसानसँग युवा अभियान सञ्चालन गर्ने, भ्रष्टाचार, अनियमितता, छुवाछुत, जातीय भेद, वर्गीय भेद विरुद्ध लड्ने। त्यसको यो पहिचानको लागि युवा जो दस्ता तयारी गरेको छ, जसको लागि तफसिल बमोजिम नागरिकहरूले योग्य हुनेछ भनिएको छ। पहिचानको लागि पहिचानको आन्दोलनलाई आत्मसात गरेको, नैतिक पतन नभएको व्यक्ति, 17 वर्ष उमेर पुरा गरेको व्यक्ति, गम्भीर रोग नभएको व्यक्ति, अध्ययनशील व्यक्ति, कमान्डले उपयुक्त ठानेको व्यक्ति। अब यो हाम्रो विशेष गरी पाँचथर जिल्लामा भएको कमान्डलाई उपलब्ध गराउन सामग्री वा गराउन सकिने सामग्री वा सञ्चालन गर्न अथवा चलाउन सकिने, प्रयोग गर्न सकिने सामग्रीहरू चाहिँ एक नम्बरमा के छ भन्दाखेरि विश्वका चर्चित दार्शनिक किताबहरू, आर्ट अफ वार सम्बन्धी अध्ययन सामग्रीहरू, सेल्फ डिफेन्स स्किल सम्बन्धी सामग्रीहरू, फ्री लाइसेन्स वाकिटकी, त्यो भनेको जम्मा अहिले 17 डिभाइस भएको एउटा फ्री लाइसेन्स वाकिटकी चलाउन पाउँछ, कमान्डको आफ्नै युनिफर्म। त्यसको आचार संहिता चाहिँ यस प्रकारको छ। जिल्ला कमान्डले ठाडो र तेर्सो, तेर्सो भनेको संयुक्त सङ्घर्ष समिति जिल्ला संयोजक र ठाडो भनेको पहिचानको लागि युवा सङ्घीय समिति केन्द्रमा रहेकोलाई बराबर समन्वय गर्नुपर्नेछ।
जिल्ला संयोजकको परामर्शलाई प्राथमिकतामा राख्नुपर्नेछ। कन्फिडेन्सियल मेन्टेनिङ अथवा गोपनीयता हुनुपर्नेछ। जिल्ला कमान्ड, पालिका सिनियर कमान्ड, फिल्ड कमान्ड र प्राइमेरी कमान्डर चेन अफ कमान्डमा काम गर्नुपर्नेछ। वाकीटकी र युनिफर्म कार्यक्रम आन्दोलन दायित्वको उद्धारमा बाहेक प्रयोग गर्न नपाइने, खानपानमा निर्धारण गरिएको अनुशासन कडाइका साथ पालना गर्नुपर्ने, जिल्ला संयुक्त सङ्घर्ष समितिको आर्थिक समितिसँग मात्र आर्थिक कारोबार गर्नुपर्ने र यसको नेतृत्व प्रणालीको बारेमा पनि केही कुराहरू उठाइएको छ। यस जिल्लामा कारावा कमान्डिङ सिस्टम लागू हुनेछ। कारावा कमान्डिङ सिस्टम भनेको a species of military bird knowledge हो। तराईदेखि हिमालसम्म आकाशी यात्रा गर्दा हावाको वेग काट्न एउटा कारावाले सबैभन्दा अगाडि कमान्ड गरेर उड्छ, त्यसपछि हजारौँ उड्छन्। अगाडिको कमान्डर थाक्ने बित्तिकै अर्को कमान्डर अगाडि बढ्छ। यसरी पालै पालो हावाको वेग काट्दै हजारौँ कारावाहरू हिमाल यात्रा गर्न सफल हुन्छन्। त्यसरी नै पहिचानको लागि युवाहरूको कमान्ड कारावा कमान्डिङ सिस्टममा सञ्चालन हुनुपर्छ। र यसको इकाइको बारेमा पनि केही तयारी गरिएको छ। यस जिल्लामा सङ्गठनको 4 निकाय हुनेछ। जिल्ला कमान्ड, पालिका सिनियर कमान्ड, पालिका फिल्ड कमान्ड र वडा प्राइमेरी कमान्ड हुनेछ। यसबाहेक हजारौँ सङ्ख्यामा टोल टोलमा पहिचानको लागि युवा गठन हुनेछ। विशेष गरेर 4 कमान्डले पहिचानवादी आन्दोलनको प्रतिक्रियावादी शक्तिहरूलाई निस्तेज पार्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। जिल्ला कमान्डमा कारावा कमान्डिङ सिस्टम लागू हुनेछ। कमान्डरले हरेक महिनाको 1 गते आफ्नो कमान्डलाई प्रशिक्षित गराई पद हस्तान्तरण गर्नुपर्नेछ। अध्यक्ष मण्डल जस्तै उक्त कमान्डरहरू पुनः जिल्ला कमान्ड सदस्यमा रही काम गर्नुपर्नेछ। IT commander र आर्थिक कमान्डरको हकमा उक्त कमान्डरको निर्णय बमोजिम हुनेछ। जिल्ला कमान्डरले तेर्सो भनेको जिल्ला आर्थिक जिल्ला संयुक्त सङ्घर्ष समिति र ठाडो भनेको पहिचानको लागि युवा केन्द्रीय समितिलाई उत्तिकै समन्वय गर्नुपर्नेछ, उत्तिकै समन्वय गर्नुपर्नेछ। सङ्घर्ष समिति र पालिका सिनियर कमान्डरहरू पुनः सिनियर कमान्डको कमान्डोमा रही काम गर्नुपर्नेछ। पालिका फिल्ड कमान्डरहरू पुनः फिल्ड कमान्डको कमान्ड फोर्समा रहेर काम गर्नुपर्नेछ। पान्थर जिल्लामा 333 होल टाइमर युवाहरू हुनेछन्, जसमध्ये जिल्ला कमान्डर 13 जना, सिनियर कमान्डर 82 जना, फिल्ड कमान्डर 144 जना र प्राइमेरी कमान्ड जम्मा 94 जना हुनेछन्। यसरी हामीले जिल्ला कमान्ड जम्मा 13 जनाको, जसमध्ये एउटा जिल्ला कमान्डर हुनेछ, एउटा सह कमान्डर हुनेछ त्यो निर्वाचन क्षेत्र नम्बर 1 को हुनेछ र अर्को सह कमान्डर हुनेछ त्यो निर्वाचन क्षेत्र नम्बर ख को हुनेछ र त्यसपछि IT commander हुनेछ र आर्थिक कमान्डर र एउटा प्रवक्ता हुनेछ। र पालिका स्तरमा चाहिँ पालिका स्तर एउटा सिनियर कमान्डर हुनेछ र त्यसपछि त्यसको नेक्स्टमा एउटा फिल्ड कमान्डर हुनेछ र त्यसपछि वडा लेभलमा प्राइमेरी कमान्डर हुनेछ र प्रत्येक वडाहरूमा पहिचानको लागि युवा सयौँ हजारौँ लाखौँ समितिमा दस्ताहरू गठन गर्न सकिनेछ। र यो सबै पालिका 8वटा पालिका र 60वटा वडाहरूको यस्तै तरिकाले पनि तयारी गरेको छ। त्यहाँ तपाईँको हात हातमा आइसकेको छ र यसलाई मैले समग्रमा यसरी राख्ने कोसिस गरेँ। र अन्तमा मैले शपथ ग्रहण पनि आवश्यक देखिएको त अलिकति शपथ ग्रहणलाई पनि यहाँ समेटिएको छ। शपथ ग्रहणमा चाहिँ के भनेको छ भन्दाखेरि, म यो माटोलाई साँची राखेर शहीद लाज्याङ लिम्बूको रगतको कसम खाएर यो शपथ लिन्छु कि मैले हाम्रो कमान्ड र आन्दोलनलाई धोका दिएमा, अन्तर्घात गरेमा मेरो शाखा सन्तान सबैले यही मातृभूमिले समाप्त गरिदियोस्। मैले गद्दारी गरेको खण्डमा मलाई हदैसम्मको भौतिक कारबाही गरी मेरो सम्पूर्ण सम्पत्ति लिलाम गरेर यही आन्दोलनलाई थप सशक्त बनाइयोस्। मलाई दिइएको जिम्मेवारी अनुशासित ढङ्गले पालना गर्दै सबै खाले मुक्तिको लागि निरन्तर अघि बढिरहनेछु। आवश्यक परे बलिदान दिन समेत तयार हुने प्रण गर्दछु। सङ्घीय अभिवादन भनेर हामीले यहाँ अहिले शपथ ग्रहणलाई पनि अलिक गम्भीर गरी नै तयार गरिएको छ। यो पछाडि एउटा चार्ट बनाइएको छ। यो चार्टमा चाहिँ मैले पहिचानको लागि युवा केन्द्रीय समितिले 99% र जिल्ला संयुक्त सङ्घर्ष समितिले 100% भनेको चाहिँ जिल्लाको आउट अफ कमान्डभन्दा बाहिर त्यो कमान्ड चाहिँ गयो भने, त्यो युवाहरूको नेतृत्व अथवा त्यो कमान्ड चाहिँ बाहिर गयो भने भोलि फेरि एउटा दुर्घटना घट्न सक्छ भन्ने हिसाबले चाहिँ केन्द्रीय युवाहरूको समितिभन्दा पनि संयुक्त सङ्घर्ष समिति, जिल्ला संयुक्त सङ्घर्ष समितिको समिति वा संयोजकभन्दा बाहिर, त्योभन्दा बाहिर चाहिँ त्यो अधिकार दिनु हुँदैन भन्ने हिसाबले राखिएको छ। र यसलाई सरस्वती रूपमा मैले राखिसकेको छु। यहाँहरूको सल्लाह सुझावको समय अहिले रहनेछ, जिज्ञासाको समय पनि रहनेछ। र अन्तमा आज हामी जुन विशेष परिस्थितिमा उभिएका छौँ, पहिचानको आन्दोलनमा उभिएका छौँ, यो सङ्घीयताको आन्दोलनमा उभिएका छौँ, आफ्नै खाल सबै खाले मुक्तिको निम्ति यहाँ उभिएका छौँ। हामीले हिजो विभिन्न क्षेत्र विभिन्न तहबाट हामी विभिन्न पार्टीमा थियौँ होला, हिजो विभिन्न क्षेत्रमा थियौँ होला, विभिन्न भूगोलमा थियौँ होला, विभिन्न विचारहरूमा थियौँ होला, तर आज हाम्रो भूमि मुक्तिको निम्ति, पहिचानको निम्ति, अस्तित्व र इतिहासको निम्ति हामी सबै एकै ठाउँ भएका छौँ। यो हाम्रो मुक्तिको लडाइँ, यो हाम्रो इतिहासको लडाइँ, यो हाम्रो सभ्यताको लडाइँ, यो पहिचानको लडाइँ सबैले एक कानमा कान, हातमा हात, खुट्टा सबै मिलाएर यो हाम्रो मुक्तिको लडाइँ सम्पन्न गर्नुपर्छ भन्ने तपाईँहरूसँग अपिल गर्दै बिदा हुन चाहन्छु। सेवा।
केही प्रश्नहरू आएका छन्, त्यसको जवाफ राखिदिनको निमित्त म सागर केरुङजीलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। अब म चाहिँ अब के भन्छु भने यो मेरो जीवनको उत्तरार्धमा उभिराख्दाखेरि आजभन्दा 20 वर्ष अगाडिदेखि जुन आन्दोलनमा लडिरहेका छौँ त्यही आन्दोलनमा सँगै लड्दै आएका साथीहरू, सहयोगका साथीहरू नै धेरै देखिरहेको छु। धेरै प्रश्नहरू उठेको छ। सबै कुरा चाहिँ यो छलफल पत्रहरूमा लेख्न मिल्दैन पनि, कति तपाईँहरूलाई थाहा छ, किनभने यो छलफल पत्र सार्वजनिक भइरहेको छ, तपाईँहरूको हात हातमा आएको छ। यसको अब एक घन्टा बिचमा यहाँको जिल्ला प्रहरी कार्यालयमा, अनुसन्धान कार्यालय फिलिममा सबैमा पुग्छ। सबै कुरा तपाईँहरूलाई थाहा छ, लेख्नु मिल्दैन होला, त्यही भएर सबै कुरा चाहिँ लेखिएन। म बाहेक 3-4वटा फेरि छलफल पत्रहरू छ कसरी जाने भन्ने विषयमा, त्यस कारणले नि यो छलफल पत्रमा सबै कुरा ल्याइएन होला, त्यहाँ पनि आउँछ। त्यसको कुनै न कुनै सानो अंश मात्रै हो। अब आन्दोलन कहाँ जान्छ भन्ने विषयमा आदरणीय तुमलुङको केन्द्रीय अध्यक्ष, यो सिङ्गो सङ्घर्ष समितिकै कमान्डर आउनुभएको छ। मानौँ उहाँ हाम्रो पार्टी केन्द्रीय अध्यक्ष हुनुहुन्छ, होइन, हाम्रो मुक्ति यो सङ्ग्रामको कमान्डर हुनुहुन्छ। हाम्रो आदरणीय गोपाल किराँती आउनुभएको छ। तुम्याङजीले राख्नुभएको कुरा मलाई पनि लागेको कुरा हो। शपथ ग्रहण चाहिँ किन यस्तो निर्मम हुनुपर्छ जस्तो लाग्छ भन्दाखेरि मेरो जीवनको यो 2 दशक बिताउँदाखेरि सबैभन्दा धेरै आफ्नैहरूको अन्तर्घातबाट म असफल भएँ, हामी असफल भयौँ। लिम्बुवान आन्दोलन चिप्लेको भनेको आफ्नै कारणले मात्रै चिप्लिँदै आएको छ। हाम्रो पार्टीको केन्द्रीय कार्य समितिको एलबीको केन्द्रीय सिनियर कमान्डर नै पुलिसको इन्सपेक्टरसम्म भेटिएपछि मात्रै थाहा भयो कि हाम्रो मान्छे कस्ता हुन्छ। पार्टीको जिल्ला कमिटीको पदाधिकारी साथीहरू अनुसन्धान विभागको प्रतिनिधि भएपछि पछि थाहा भएपछि मात्रै थाहा भयो कि हामी को रहेछ। हामीले हाम्रो साथीहरूमाथि निर्मम हुन सकेनौँ भने हामीले धेरै नै रिस्क छ भन्ने लाग्छ। आज केन्द्रीय संयोजकज्यूहरू, केन्द्रीय कमान्डरहरू आउनुभएको छ। कति बोल्नु मिल्छ मिल्दैन मलाई थाहा छैन, तर केन्द्रीय कमान्डरहरू पनि डराइरहनु भएको छ, तर्सिरहनु भएको छ, यो आन्दोलन कहाँ जान्छ। मलाई लाग्छ उहाँहरूको मुटुमा ढेङ्ग्रो बजिरहेको छ जस्तो लाग्छ, ढुकढुकी बजिरहेको छ। यो त्यस्तो रेला ठट्टाको आन्दोलन पनि होइन। खैर केही छैन, केही जिज्ञासाहरू उठेको छ। हाम्रो असलजीले कुरा उठाउनुभयो, सेवा सुविधाको कुराहरू आयो, सबै कुरा लेख्नु मिल्दैन। उद्देश्यको कुराहरू उठेको छ, तिलकजीले उठाउनु भयो। त्यहाँ उद्देश्यको बुँदा नम्बर 5 मा भनेको छ कोशीमा मतदान गर्ने, कोशीको मतदान गर्ने दलसम्म पनि भनिएको छ। सायद त्यति भन्नु मिल्थ्यो मिल्दैन त्यो थाहा छैन मलाई, किनभने यो आन्दोलन भनेको पार्टीभन्दा माथिको आन्दोलन हो, जातिभन्दा पनि माथिको आन्दोलन हो, भूमिको आन्दोलन हो। र युवाहरूको भविष्य भोलि के हुन्छ के हुँदैन त्यो विषयमा त हामी सबैलाई नै थाहा छ, तर हामीले जिज्ञासा राखेको मात्रै होला जस्तो लाग्छ। तर हिजोको विगतको 2 दशकको हाम्रो आन्दोलनको अनुभवहरूलाई सङ्घाल्दै त्यसको एक्सपेरिमेन्टललाई समीक्षा गर्दै हामी अघि बढ्नुपर्छ भन्ने लाग्छ। कोशी खारेज गरेपछि के नाम राख्दा हुन्छ भन्ने विषयमा त्यसको प्रश्नको उत्तर यहाँ गोपाल किराँतीजी र प्रेम एकजना आउनुभएको छ, हाम्रो भक्तराजज्यूले राख्नुभएको। अब यो 90% र 100%को कुरा चाहिँ हिजो हामीले लिम्बुवान भोलिन्टियर्स एलबीहरू सञ्चालन गर्दै आउँदाखेरि अत्यन्तै चेन अफ कमान्ड अथवा आउट अफ कमान्ड गएपछि त्यसमा विभिन्न एक्सिडेन्टहरू आएर हामी त्यही एक्सिडेन्टमा परेका स्वयं व्यक्तिहरू पनि छौँ। त्यही भएर मलाई यो चाहिँ हाम्रो कमान्डबाट बाहिर जानु हुँदैन भन्ने लाग्छ। र आन्दोलनको क्रममा शहादत प्राप्त गर्नेहरूले के गर्छ, आन्दोलनमा हिँड्दाखेरि कति तलब पाइन्छ, आन्दोलनमा हिँड्दाखेरि कहाँ जागिर पाइन्छ, यो क्वेसनको एन्सर आज हामीसँग छ जस्तो लाग्दैन। हामी स्वतस्फूर्त लड्नुपर्छ। मेरो जीवनको यो 20-25 वर्षको अनुभवले के भन्छ भन्दाखेरि यो हाम्रो पुस्ता अत्यन्तै भाग्यमानी पुस्ता हो। हाम्रो पुस्ताले सबै खाले भूमिको, भाषाको, लिपिको, धर्मको, संस्कृतिको, इतिहास, पहिचान, अस्तित्वको लडाइँ लड्न पाएको छ। यो सुवर्ण अवसर, यो स्वर्णिम युग, यो स्वर्णिम वयस, स्वर्णिम जीवन, यस्तो अवसर कसले पाउँछ? तपाईँ हाम्रो पुस्ताले पाएको छ। त्यही भएर लड्नुपर्छ। कसैको निम्ति आफ्नो मुक्तिको निम्ति लड्नेले किन जागिर चाहियो? आफ्नो मुक्तिको निम्ति लड्नेले के को सेवा सुविधा चाहियो? तर त्यसको मेन्टेनेन्स यहाँ सबै लेख्न मिल्दैन, त्यो मेन्टेनेन्स त गरेको गरिन्छ। हामीले होल टाइमर बनाइसकेपछि त्यसको व्यवस्था काहीँ न काहीँ आउँछ। हामीसँग केन्द्रीय कमान्डमा हिजो सिङ्गापुर पुलिसको इन्सपेक्टर भइसकेको र ब्रिटिसको इन्सपेक्टरदेखि नेपालको एजी डिएजी भइसकेको कमान्डर साहबहरू हुनुहुन्छ, त्यसको बारेमा उनीहरूको जिरो नलेज छ, उहाँहरूसँग नै सहकार्य गरेर। म धेरै बोल्नु छैन यहाँ, तर केही जिज्ञासाहरू चाहिँ छ। मैले आदिवासी जाति महासङ्घको जिल्ला अध्यक्ष छु। म एउटा आदिवासीहरूको नेता भएर उभिराख्दाखेरि तपाईँ सबै आदिवासीहरूले ममाथि शङ्का उपशङ्का र शङ्का उपशङ्का घेराभित्र जवाब दिनुहोस्। म हाम्रो सङ्घर्ष समितिको केन्द्रीय कमान्डलाई त्यो शङ्काको घेराभित्रै राखेको छु। प्रत्येक मान्छेहरूले एकले अर्कालाई शङ्का चाहिँ गर्नुपर्छ। यो अवस्था हाम्रो बुझाइ, सङ्घर्ष समितिको केन्द्रीय समितिको बुझाइ के छ भन्दाखेरि काठमाडौँको बाग बजारमा बसेको मान्छेले साह्रै धेरै जानेको हुन्छ, वरतिर चितवनमा बस्नेले अलिक कमी जान्दछ, इटली बस्नेले कमी मात्रै जानेको हुन्छ, इलाम बस्नेले झनै कमी जान्दछ, फेदेन बस्नेले कमी, माथि ताप्लेजुङ माथि गाउँतिर बस्नेले के पनि जानेको हुँदैन भन्ने भ्रम छ। हिजोको युग पछ्याउँदै आउँदा आज हामी उत्तर आधुनिक युगमा आइपुगेका छौँ कि यो मोस्ट प्रोडक्टिभ यो समयमा आउँदाखेरि कोहीभन्दा कोही कमी छैन भन्ने चेतना चाहिँ हुनुपर्छ। मैले बुझ्दा चाहिँ अनर्थ नलागोस्, केन्द्रीय कमान्डले यो पहिचानको आन्दोलन गाउँ गाउँमा नपुगोस् जस्तो सोचिरहेको जस्तो लागिरहेको छ मलाई। यो चेतना टोल टोलसम्म नपुगोस्, किनभने यो पहिचानको चेतना, मौलिकता, अस्तित्व, इतिहासको चेतना चाहिँ हाम्रो गाउँ गाउँमा टोल टोलमा पुग्यो भने भोलि त्यो पार्टी हारेछन् जुन पार्टीमा हाम्रो केन्द्रीय कमान्डर हुनुहुन्छ। त्यसो भएको हुनाले म चाहिँ शङ्का घेरामा चाहिँ राख्छु। अझ डाक्टर महेन्द्र राउती ल्याएर यहाँ गाउँमा प्रश्न गर्दाखेरि किन क्वेसन गर्नुपर्ने? पान्थर जिल्लामा यो क्वेसन आयोजना गर्दाखेरि किन क्वेसन गर्नुपर्ने? क्वेसन आइरहेको सुनिरहेको छु म। पान्थर जिल्ला किन स्मार्ट हुनु पर्यो? किन गाउँमा प्रश्न गर्नु पर्यो? किन अवधारणा प्रस्तुत गर्नु पर्यो? किन छलफलपत्र बनाउनु पर्यो? केन्द्रले गरिराखेकै छ त, विराटनगरमा गऱ्यौँ त, काठमाडौँ गऱ्यौँ त, यस्तो क्वेसनहरू आइरहेछ। यो भने के हो भन्दाखेरि हामीले जानेकै छौँ, हामीले जानिरहेछौँ, तिमीहरूलाई किन चाहियो? हामीले निस्क भनेको निस्किने हो, तिमीहरू हामीले मराउँदा मऱ्यो भने त हो। हामी त अब यो युगमा आइपुग्दाखेरि त त्यो परिस्थितिमा त बस्न सक्दैनौँ। सेल्फ डिफेन्स हामी आफै तयार छौँ। यो अनर्थ नलागोस्, केन्द्रीय कमान्डले छोडेर हिँड्छ भने पनि हामी चाहिँ छोडेर हिँड्दैनौँ। र त्यसको तयारी पनि हो यो पान्थर जिल्लाको चाहिँ। कसको भर छ यो जुनीमा, यो युगमा कसको भर छ? कस्तो कस्तो पहिचानवादीहरू आज राजावादी भएका छन्, कस्तो कस्तो राजावादी पहिचानवादी, सङ्घीय विरोधीहरू सङ्घीयवादी भएका छन्, सङ्घीयवादीहरू सङ्घीय विरोधी भएका छन्। कसैको विश्वास छ? त्यसमा पनि भेडा, बाख्रा, च्याङ्रा, हाँस, कुखुरा एकै ठाउँ बोलाएर एउटा सङ्घर्ष समिति बनाइएको छ। त्यसो गर्दा दीर्घकालीन रूपमा कसरी अघि बढ्न सकिन्छ भन्ने हाम्रो तयारी हो। त्यो उद्देश्यको बुँदा नम्बर 5मा छ। त्यो 5 नम्बरको बुँदालाई तपाईँले सबैले जवाब दिएको छ। तपाईँले कतिले अप्ठ्यारो पनि बनाएको छ, तर म अनुरोध गर्छु, यो हाम्रो माग मुद्दा, यो हाम्रो एजेन्डा, यो हाम्रो आन्दोलन कसैले अप्ठ्यारो पारेको छ? हामीले यसबाट लड्यौँ भने, हामीले जित्यौँ भने इतिहासमा हाम्रो पुर्खाले कहिल्यै पनि हार्नु पर्दैन, हाम्रो पुस्ताले कहिल्यै पनि रुनु पर्दैन। म त नेपालको एउटा यस्तो व्यक्ति हो जो आफ्नो भाषा पढ्न विदेश जाने नागरिक हो। म जस्तो कोही पनि नागरिकहरू विदेशमा पढ्न जानु पाउनु पर्दैन। हो त्यो बाध्यताबाट हामी निकाल्नुपर्छ। हो त्यसको मुक्तिको लडाइँ भएको हुनाले सबैलाई लुङमेन्दिङ सेवा र लुङदै सङ्घीय अभिवादन गर्न चाहन्छु। सेवा।